यो फोटो चाहिँ हाम्रो थम्बनेलमा आउँछ है। भिसा आइसक्यो ह, नेक्स्ट भ्लगमा भन्नेछु।
भ्लग।
Welcome back to my channel Smith Sanish photo vlog. After long time मैले चाहिँ आज भिडियो बनाउँदैछु होइन। होप सबैजना सन्चै आरामै हुनुहुन्छ। हल्का बिरामी बिरामी छु यतिखेर चाहिँ, मौसम अब हल्का चेन्ज हुन लागेको भएर होला, घाँटी हल्का दुखेको छ, दबाई त खाएको छु तर ठिक चाहिँ भइसकेको छैन, हल्का हल्का रिकभर चाहिँ भएको छ। अनि मैले चाहिँ धेरैमा आज भ्लग चाहिँ बनाउँदैछु होइन। तपाईँहरूले थम्बनेल देखिसक्नुभयो होला। अब म चाहिँ अहिले रुममा छु, भर्खरै क्लासबाट आएको हो। अब चाहिँ म बाहिर निस्किन्छु, खानासाना केही पनि खाएको छैन गाइज। अब चाहिँ म बाहिर सुजलले बोलाएको छन् खाना खान, बाहिर खाने भन्थे। अब सुजलले कता बोलाउँछन् म त्यतातर्फ जान्छु। सुजलको लागि सपिङ गर्न जाने भन्ने जान्छौँ आज चाहिँ हामी, सुजलको लागि सपिङ गर्न जान्छौँ आज चाहिँ। धेरै पछि चाहिँ आज भिडियो बनाउने मौका मिलेको छ, बनाउने जोस पनि आएको छ। बिचमा चाहिँ अब सन्चो पनि भएन हल्का, त्यही भएर पनि भ्लग बनाउने मुड पनि आएन। अब ठिकै छ, भ्लग त अब मिल्दा क्यार्दा बनाइराख्छु। अनि अब त्यहाँबाट निस्किन्छु म, तपाईँहरूलाई मोटो भ्लगतर्फ पनि भेटेँ मैले। धेरै पछि चाहिँ आज भ्लग बनाउँदैछु गाइज होइन। म चाहिँ यता पछाडि घर पछाडिबाट निस्केको आज। सुजलले चाहिँ यता अस्ति नै मैले एकचोटि खाना खाएको थिएँ नि, त्यहाँ चाहिँ बोलाएको छन्, त्यहाँ जान्छु। अब सुजल चाहिँ त्यही रहेछन्। यताबाट पनि जान मिल्छ कि यहाँ फेरि गल्ली छ हल्का, गल्लीबाट छिराउनु पर्ने हुन्छ। यताबाट चाहिँ हल्का सानो बाटो छ, बरु बाटो बन्द छ कि होइन, यहाँबाट चाहिँ जान मिल्छ कि। यस्तो गल्ली छ कि होइन, यस्तो गल्ली पनि चिन्नुपर्छ। आइसक्यो होइन, झोला नि बोकेर आएको छु। त्यहाँ अब काम लाग्न सक्छ। अब सुजलको हल्का सामानहरू किन्न ह, टन्ने सामानहरू किन्न ह, के के को लागि किन्ने, कस्तो किन्ने, अहिले सुजलको मुखबाटै सुनौँ है। आजको दिन के होइन कस्तो नखुलेको के दिन के कस्तो धुवासो आगो लागि भएर चाहिँ यस्तो अलिकति के भन्छ बाटो चाहिँ के वेदर चाहिँ राम्रोसँग खुलेको छैन कि आगो लागिहरू भएर धुवा अनि अर्को धुलो धुवाहरूले गर्दाखेरि चाहिँ हो कि वेदर अलिकति राम्रो छैन के होइन त। तपाईँहरूकोतिर कस्तो छ होइन? यता पोखरातिर चाहिँ लास्टै अलिकति पोल्युसन नै छ यतिखेर चाहिँ, एयर पोल्युसन चाहिँ मात्रा बढ्दो क्रममा छ होइन। सुजललाई यहाँ कुरेर बस्यो, सुजल आएको पनि छैन। अब के गर्नु, साथीलाई कुर्नु पर्ने हुन्छ एकछिन, खाना खानु पर्यो। अनि खाना खाएर सुजलको आज हल्का काम गर्नु छ, साथीलाई सघाउनु पऱ्यो नि त, हल्का हल्का हेल्प गर्नुपर्ने हुन्छ साथीलाई। सुजल ठ्याक्कै एक घन्टाको कुराइपछि सुजल त ठ्याक्कै आइसक्यो होइन। Hello boy, welcome to my vlog है। फेरि पनि
ल ल ठिक छ। सनिस मोटो भ्लग ल 1K खै के केटाहरू 1K चाहियो के छ सबैलाई।
मन के त पुग्थ्यो होला गाइजहरूले सपोर्ट हालिरहेको थियो होइन। अब भ्लग नै हालेको छैन मैले चाहिँ, अब बिचमा बिरामी सिरामी भयो, त्यस्तै भयो भ्लग गर्न चाहिँ। अब सट्ट खाना खानुपर्ने हुन्छ होइन, सट्ट लगाएर चाहिँ अब चिकन खानु मगाएको छौँ होइन। टक्क खानासाना खायौँ। त्यहाँ चाहिँ अहिले त्यहाँ गीत बजेको थियो, त्यही भएर मैले अफ गरिदिएँ क्यामेरा झ्यापझुप होइन, केही नमिलाइकन। अब यहाँ चट्ट सुजलसँग कुरा गरौँ होइन। सुजलको अब आज सपिङ के के छ, सुजललाई कहाँ कहाँ जाने, के के किन्ने भन्ने कुरा चाहिँ सुजलको छ। खानासाना खाऊँ। म चाहिँ भर्खरै क्लासै गएको थिएँ कि, त्यही भएर तत्कालीन सुजलले फोन गरेँ यहाँ जानुपर्ने भयो भने, अनि अब ठिकै छ नि त जाऊँ न त भनेर चाहिँ सुजलतिर आएको। ल सुजल भन नि त ल, आज अब के के किनिन्छ, कहाँ कहाँ गइन्छ
आज चाहिँ किनिन्छ त अब त्यहीँ गएपछि हेर्ने कुरा होइन, तर जानु चाहिँ हामी अब त्यही हो जाडोको ज्याकेट स्याकेट, अब बाहिर जाडो नि त, त्यो भएर ज्याकेट स्याकेट बाहिर भनौँ न, अब पछि थाहा पाउँछ।
होइन? अब यस्तो किन्छु भने त हुन्छ नि त आफूलाई। कहाँ बाहिर
यो चाहिँ सनिसकै भ्लगबाट होइन।
बाहिर त नि तिमी।
सुजल चाहिँ जहिले सनिसको भ्लगमा आइरहने, अब सुजल कहाँ जान्छ होला त
अब यस्तो हो के, एउटा कुरा चाहिँ मलाई फ्याट्ट भन्न मन लाग्यो होइन। के कुरा भन्दाखेरि चाहिँ अब सुजल चाहिँ बाहिर जाँदैछ, कुन देश भनेर चाहिँ म पछि भन्ने छु, नेक्स्ट भ्लगमा भन्ने छु।
नेक्स्ट भ्लग
सुजल चाहिँ अहिले यतिलाई के बुझौँ भन्दाखेरि सुजलको भिसा आइसक्यो ह। अनि सुजल केही दिनमा अबको तपाईँहरूलाई चाहिँ भ्लग मार्फत नै तपाईँलाई अपडेट गर्छौँ हाम्रो चाहिँ अब उस कुराहरू चाहिँ।
केही दिनमा, 2-4 दिनमा
अब सुजलको चाहिँ भिसा आएर बसिसक्यो ह, आज सुजलको लागि सपिङ गर्नुपर्ने ह। सपिङमा चाहिँ के के गर्नुपर्ने ह त्यही बुझौँ भनेको। अब भन्छ अब के के भन,
मेरो अरू सपिङ चाहिँ भइसक्यो चाहिँ, अब मेरो कपडा मात्र हो कि मैले युज गर्ने बाहिर चाहिँ भाँडाकुँडा यता ब्ल्याङ्क त्यो अरू सब भइसक्यो, अब मेरो सपिङ मात्र हो।
कपडा सपिङहरू बाहिर सपिङहरू गरिसक्यो। अब फ्लाइट चाहिँ कहिले, अब एक हप्तामा फ्लाइट हुन्छ?
अब हुन्छ होला सायद हुनसक्छ, तर सपिङमा चाहिँ अब हाम्रो बुवा पनि जाँदै हुनुहुन्छ, अनि माइजूको बाबा अनि सनिस अनि म तिनजना जाँदैछौँ।
हो सही हुन्छ, हुनसक्छ। ल
त्यही हो, म मेरो यस्तोको लागि सनिसले एकदम सपोर्ट गरिरहेको त्यही र सनिसलाई परेको सहयोग चाहिँ म नि गर्छु। त्यो thank you Sanis, अरू केटाहरूले पनि गरे गर्न त, तर सनिसले अलि बढी नै गरिरहेको, ठिक छ। त्यही हो, परेको बेलामा
त्यो thank you स्याङ्क you भन्नुभन्दा पनि सुजलले पनि मेरो लागि धेरै गरिदिइरहेको छ। त्यही नै हो, खानासाना खान्छौँ अब हामी यहाँबाट चाहिँ खाना खाएर अनि ठ्याक्क। अनि सुजलले चाहिँ यही भ्लग मार्फत भने मैले, सुजलले चाहिँ बाइक बेचिसके छन्, आफ्नो एनएस बाइक चाहिँ अब बेच्दिएँ। बाइक बेच्दाखेरि कस्तो फिलिङ हुँदो रहेछ सुजल?
हरिप नरमाइलो लागिरहेको थियो साँच्ची बाइक होइन, आफूले सधैँ लिएर हिँडिरहेको, अब बाइक बेच्दा चाहिँ एकदम दुःख लाग्थ्यो, तर ठिक त्यही हो बेचियो।
लास्ट हुन्छ कि होइन?
अब दुःख त लाग्छ नि त, अब त्यही बाहिर गइन्छ, बाहिरबाट आएपछि चाहिँ त्यो चाहिँ पछि नै थाहा हुन्छ होइन।
बाहिर आएपछि फेरि किन्ने हो, एनएसै किन्ने हो कि अब अरू बाइकहरू हुनसक्छ?
त्यो अब के अब कारै हानिन्छ कि हेलिकप्टर नै उडाइ यो त अलि बढ्यो तर नि बाइक चाहिँ किनिन्छ।
बाहिर कसी जे भए पनि आफ्नो त पाइयो नि त कुरा, सपना थियो नि त।
यस्तो हुन्छ बाहिर गएर कि त म योभन्दा पनि तल्लो लेभलमा झर्न पनि सक्छु, योभन्दा माथिल्लोमा पनि जान्छ कि, त्यो चाहिँ अब सिचुएसन अनुसार म त्यो चाहिँ अब आफैमा डिपेन्ड गर्ने कुरा हो कि होइन भन न। त्यही हो अब
अनि मैले एउटा कुरा सोध्नु मन लाग्यो तिमीलाई होइन, के अरे बाहिर जाने भने हो नि त, कतिको एक्साइटेड छौ, अलिकति आफूमा निराशापन कहाँनिर कस्तो कस्तो छ?
के अनि एक्सिडेन्ट भन्दा पनि अनि नर्भस चाहिँ भइरह।
एक्साइटेड होइन, एक्साइटेड कतिको छ भनेको?
अब जस्तो हिजो घर छोडेर आयो नि त, अब पोखरा हो नि त, म घर चाहिँ गइँदैन।
ए अब बुटोल चाहिँ बाई बाई गरेको, खाना आयो चट्ट।
बाई बाई खाना खाँदै गफ हान्दै
भन न भन। अब चट्ट खाना खान्छौँ हामी होइन, भोक पनि जस्तै राख, खानासाना खाएर भेटौँ न गाइज। खाना खाऊँ है चट्ट लगाएर, खानासाना खान सकियो होइन, अब चट्ट लगाएर जानुपर्ने हुन्छ।
दर्शन
अब सुजलको रुममा जानुपर्ने हुन्छ चट्ट लगाएर। सुजलको त सामान छुट्यो अरे, अब आजको दिनभर नै फुल टाइम नै सुजललाई होइन। त्यही पनि सुजललाई फेरि एकचोटि बधाई छ है तिमीलाई, धेरै धेरै बधाई छ।
ल बधाई त ह, तर हेलमेट चाहिँ मिठो कि कमेन्ट हान्ने गाइस। बाइक बेचेपछि अब यस्तो बाइक लिएर यो
सुजललाई त मैले thank you भन्न बिर्सेछु, तर क्यामेराको अगाडि मात्रै thank you के अरे thank you भन्न हुन्छ, कङ्ग्रेचुलेसन भन्न बिर्सेछु। क्यामेरा ब्याक टु क्यामेरा त भनिरहेको थिएँ, अब क्यामेरामा चाहिँ भन्थेन। त्यही पनि बधाई छ सुजललाई, धेरै धेरै बधाई छ। उन्नति प्रगति सधैँ गर्नु, यस्तै गर्नु। अझै हामी सुजलको तल बिरोडतिर जान्छौँ होइन, त्यसपछि चाहिँ अब कता हुन्छ भ्लगतर्फ नै हेरौँ है त। रत्नचोक निस्क्यौँ ठ्याक्क होइन, अब ठ्याक्क बिरोड जानुपर्ने हुन्छ। किन अड्केको होइन नि? ओ my God, के भयो?
हामी ब्याङ्कमा जानु पऱ्यो पहिला,
कुन बेङ्गा
अरू त्यहाँ बिरौटा त्यसो भने के पैसा त्यो म्याडमको खातामा हालिदिनु पर्यो, ब्याङ्कको खातामा हालिदिनु पऱ्यो।
के? ल ल हिँड न। अब सुजलले आज कता कता भन्छ नि त्यता जानुपर्ने हुन्छ गाइज। आजको फुल टाइम भनेको सुजललाई नै हो। चाहिँ अहिले बाइक तल राख्यौँ बिरौटामा, अनि दुईजना चाहिँ त ब्याङ्कमा जाँदैछौँ, परू ब्याङ्कमा यहाँ बिरौटा छौँ हामी चाहिँ। सर अब यसो हिँड्दै हिँड्दै हिँडिराखौँ। क्यामेरा एङ्गल कस्तो आएको, कालो आएको कस्तो आएको थाहा भएन।
कति बाइकमा हिँड्नु, कति हिँड्नु बाइकमा, यो एक्सर्साइज पनि चाहिन्छ नि त, मोटा खाम भुँडी सुडी।
अब सट्ट यहाँ सुजलले पैसा निकाल्छ अरे, अब मलाई पनि हल्का सपिङ हराइदिन्छ अरे।
पैसा कति हो भन न अर्का।
कति
फेरि सुजललाई खै यहाँ त फेरि सुजलसित पैसा खाएर किडन्याप सिडन्याप हान्ने नि।
दिन्छ फेरि गफ त फेरि। त्यो अब ठ्याक्क ब्याङ्कको कारोबार सकिएर नयाँ फेरि ब्याङ्क।
अब नेक्स्ट ब्याङ्क फेरि
आज सुजलले कता कता डुलाउँछ, म त्यतै त्यतै हिँडेको होइन। एक घन्टा बसेँ यार ब्याङ्कमा लगभग। अझ त्यहाँको दिदीहरू एकदम गुड रहेछ होइन।
एक घन्टा त बसेन जोत्न आन भाइ, आधा घन्टा 10 मिनट भनौँ न,
हुन्छ एक घन्टा बसेर
10 भन्दा 15 मिनट भनौँ न, ल ठिक छ ल 20 ल।
बढी बसेँ कहाँ भन्नु हुन्न। त्यहाँको दिदीहरूले झन् यताउति गरेर ठ्याक्क ठ्याक्क आइपिएस गर्नलाई
फेरि हजुरले सुजलले खालि बाइकको चाबी देखायो भने मलाई देखाउँछु त, ह त के भयो त नि,
के
नहाल है उसलाई हाल्यो भने फेरि नयाँ रिपोर्ट हानिदिन्छु मैले।
अब चाहिँ फेरि एनएमबी ब्याङ्कमा जाने गरे, त्यहाँ अब पैसा आइपिएस गरेर यता पठाएन, यताबाट उता, उताबाट कता कता हो सुजलले किन्ने हो, किन्ने भइजाने त जाँदा म त।
पैसा पनि हो, चस्मा हेरौँ न, हेरौँ न एकचोटि, राम्रो लाग्यो किन न।
ए ल, सो सुजलले चाहिँ यता चस्मा किन्ने गरे। खै त खै
कस्तो मेरो फेस ठुलो चस्मा सानो भएन, यत्रो यस्तो
सही देखियो यार। तर हामी चाहिँ यहाँ चस्मा किन्दैछौँ होइन, चट्ट लाएर।
चस्मा त नलाउनु पर्छ त,
अब सट्ट लाएर चस्मा किनेर जानुपर्छ। विदेश ल्याएर चस्मा
यो अलि भएन कि यो हुन्न,
हेर नि त, अरू पनि कस्तो
यो
नाइट भिजन भएको लिएर जा भन्छु मैले त लगायो भने। विदेशमा नाइट भिजन चाहियो नि होइन है। अलि कस्तो कस्तो के के हो, कस्तो भयो उनलाई
फेसै नमिलेर हो कि
होइन। अब विदेशको भिसा लासी त नमिलेको फेस पनि मिल्छ।
विदेश भनेर के त इन्डिया पनि हुनसक्छ नि त, इन्डिया पनि
इन्डियाले हेपेको
चित्तै नपरेको के हो रे चस्मा यो
तिमीले खास उस्तो यो राउन्डमा लाने हो कि कस्तो कस्तो हुन्छ नि यिनीहरू, यस्तै लाने हो।
यस्तै होला नि त। ल
यो अलिकति ठुलो भयो जस्तो लाग्यो मलाई, मलाई त्यस्तो लाग्यो।
यो मलाई ठुलो भएन
यो चाहिँ अलिकति सानो भएको हेर न, यो आँखाभन्दा ठुलो चस्मा त के गर्ने र?
खै छोड त मलाई
मेरो फिडब्याक यो चाहिँ। एकचोटि हेर नि त भोलि सुजलले किन्ने नयाँ चस्मा कस्तो छ?
यता यता देखाउन यो मिठो, यो मिठो हो क्या तर
ए त्यो त कुनै हो, यसको त कस्तो उस छ नि यार,
मलाई सुहाउने भने यो के ओके ओके
तर not bad. ओ यो त खतरा देखिरहेछ यार उसमै।
यो यता यता देखाउन न,
एउटा किन न खुरु खुरु एउटा यस्तो हेर न, अरू पनि चस्माहरू हेर, उसको पनि हेर।
दामी दामी के भेट्दैन कि
तिमीले आज खोजेको चाहिँ कस्तो खाले? यो पनि छ त, यो
हुन्न।
सिम्पल कस्तो कस्तो लुक्स देख्छ यार यसले यार। त्यो आँखा ठुलो भयो जस्तो लाग्छ कि मलाई त्यसको। एउटा पनि चस्मा मन परेन अरे सुजललाई। यत्रो यत्रो धेरै चस्मा छ यहाँ। सपिङको सुरुवात। गाइज हामीले चाहिँ अब ब्याङ्कको काम सक्यौँ होइन, चट्ट लगाएर अब सुजल र मैले चाहिँ यहाँ ब्याङ्कको काम थियो हल्का भ्याएँ, त्यो काम भ्याएर अब चाहिँ सुजलको कपडा किन्नतर्फ जाऊँ। अब के के किन्छन् सुजलले हेरौँ, मलाई पनि थाहा छैन त्यस्तो केही पनि होइन। अघि मोटामोटी के के भने त्यो चाहिँ थाहा भएन मलाई। अब चाहिँ हामी माथि जान्छौँ चुपे ढुङ्गातिर कपडा किन्न, त्यो सस्तो पाउँछ नि त, राम्रो पनि पाउँछ, सस्तो पनि पाउँछ, त्यता जान्छौँ। अनि के हुन्छ हेरौँ है त गाइज। ल सुजलले चाहिँ हल्का कपडा यहाँ माइजूकोबाट लिए। यहाँ होस्, यहाँ के हो यो टक्सर इन्टरप्राइजेस एडम फेसन बिरौटाको चोकमा छौँ हामी चाहिँ अहिले। अब चाहिँ हामी सुजलको लागि सपिङ गर्न जानुपर्ने हुन्छ सट्ट माथितिर। अब सट्ट जान्छौँ अनि के के किन्छ सुजलले हेरौँ है त, मोटो भोकतर्फ नै जाऊँ। हो गाइज हामी चाहिँ अहिले ठ्याक्कै सिरानचोकमा आयौँ होइन, रातो बत्ती बोलेर आहा। अब सुजललाई चाहिँ कपडा किन्न ट्रेड मल जाने रे, त्यहाँ तल उसमा माइजूकोमा लिए, आफ्नो माइजू पढ्नेकोमा लिए अलिअलि कपडाहरू मैले त्यहाँ भिडियोमा देखाइसकेँ। अब हामी चाहिँ यहाँबाट सिधै आलु मैला चोक हुँदै सिधै जान्छौँ। सुजल अगाडि अगाडि जान, अनि सुजलले चाहिँ पछाडि आफ्नो मामा लिएर हिँडिरहेका छन्। ओहो ब्याङ्कहरूमा पनि काम धेरै नै थियो कि, त्यही भएर यतै भुलौँ एकछिन चाहिँ सट्ट लगाएर। क्वालिटी राम्रो आएन कि, त्यही भएर सट्ट। अब सुजललाई यहाँ कपडा कहाँबाट थियो किन्ने चाहिँ खास के हो?
छिटो किन्न सकिन्छ, ट्रेडमलै किन्न पनि सकिन्छ।
फेरि मलाई ब्याङ्कमा गएर पैसा निकालेको टन्नै। अब के हुन्छ हेरौँ होइन। अब सुजलले सट्ट कपडा किन्नु चाहिँ निकाल्छ। जाने चाहिँ कहाँ हो?
हामी हिँडिरहेछौँ कि अब कहाँ पुगिन्छ।
मामा है, यो चाहिँ मामा, सुजलको मामा। कता कता के के किनिन्छ आज थाहा छैन।
लिफ्ट पनि बन्द रहेछ आज। हिँडाइ
आज चाहिँ होस् एउटा मेमोरेबल डे भइरहेको हामीलाई चाहिँ, हाम्रो लागि चाहिँ। सुजलले छिटै नेपाल छोडिदियो। अब
धेरै त्यो भन्दा
कहाँ हो किन्ने चाहिँ मामाले लिएर जाने भने चाहिँ सट्ट हाम्रो
बुवा होइन, बुवा मामा झन् बुवा
होइन मामा नि भन्ने, सबैको प्यारो मामा। मामा भन्ने शब्द राम्रो हुन्छ कि,
होला।
तिमी त्यस्तो लाउनु न मलाई। त्यही भएर ट्राफिकहरू पनि मामा हान्ने सजिलो, ट्राफिकलाई अङ्कल भन्ने नाम आउँथ्यो। हामी चाहिँ सट्ट ट्रेड मलभित्र खाऊँ है। मामाको हिँडाइ हेर न, चलफल हिँडाइ के हो, कतिको एक्साइटेड छौ त्यो? लास्ट एक्साइटेड देखियो तिमीलाई त यार।
यस्तो पहिले नकिने जस्तो नगर न। कहाँ आइछ खास होइन कि म
खै अब मामाको डेस्टिनेसनमा छौँ हामी चाहिँ होइन। मामाको गन्तव्यमा जाँदा जे हुन्छ त्यही हो। पसलहरू बन्द रहेछ कि है। ओए कस्तो देखिरहेको यार कपाल यार, ल त कपाल मिलाउँछ यार, कपालले जोत देखाइरहेको जस्तो लागेको छ यार। सर्ट लगाएर होइन ट्रेड मलको सिन। सुजल चाहिँ यहाँ मामाले चाहिँ दोकान खोज्दै हुनुहुन्छ।
खुल्लामा रहेछ क्या,
एउटा फोटो एउटा पोज देऊ न, थम्बनेल निकाल्छ यार। होइन यस्तो पोज, यो फोटो चाहिँ हाम्रो थम्बनेलमा आउँछ है।
बुवाले भेट्टाउनु भएन क्या।
भेटाउनुहुन्छ नाच्नु न। किन चाहिँ स्निकर्स हो कि के हो?
गाँठमा त्यसले जुत्ता चाहिँ बाबाले एउटा स्निकर्स किनौँ, तिमीले रोज कि यहीँ बस्ने भयो हामी।
म रोज्दिउँ सुजलले यहीँ बस्ने अरे क्या हामी। सुनेर कान
यो
डङ्क ल डङ्कहरू डङ्क भन्नाले तिम्रो अब सबै त्यस्तै हुन्छ कि देख्दाखेरि फ्रेगमेन्ट।
डङहरू
ए सट्ट हामी चाहिँ यहाँ ब्रदर छ सुजलको मामाले लिएर हिँड्ने ठाउँमा चाहिँ हामी आइरहेछौँ।
यो
ट्र्याकिङ कस्तो किन्ने हो?
ट्र्याक त तिम्रो भन्थ्यो नि त्यो हो कि बाला।
लाइनिङ भयो।
अँ
सो हामी चाहिँ आइसक्यौँ दोकानमा चाहिँ सुजलको लागि सपिङको लागि चाहिँ। सुजहरू अब कस्तो किन्ने हो टक्क लगाएर। अब
यो त धुम्स रहेछ,
ऊ उता सर्लक्कै छ माथि।
यहाँबाट हेर होइन कुन मनपर्छ होइन, जुन भन्छौ मैले त्यही किनिदिन्छु, पैसा मलाई देऊ। के छ विचार?
ठिक छ त्यो विचार त।
तिमीले फेरि जहाँ गयो नि दोकानको नाम चाहिँ छ है ब्रान्ड स्टेसन ब्रदर्स ट्रेड मलमा छौँ हामी चाहिँ, ट्रेड मल। सुजलले अब यहाँ के रोज्छ भन्ने कुरा। तिमीले खास हाईमा लाने हो कि सर्टमा लाने हो?
सर्टमा ठिक
कस्तो भइरहेको थियो सपिङ सुजल?
गर्मी भयो क्या।
के के किन्ने हो त यहाँबाट? अब के के किन्ने हो?
ज्याकेट हेरौँ कि अब एउटा।
अब चाहिँ यहाँबाट ज्याकेट हेर्ने कुरा छ। सुजहरू चाहिँ कुन हेऱ्यो तिमीले सुज? तिमीले यो हेऱ्यो नि सुज,
यो मेरो यो भयो क्या।
अनि अरू कुन कुन भएर?
ठिक छ, ठिक छ।
त्यो साइजले गर्दाखेरि ठुलो सानो देखियो, त्यो चुचो देखिएको।
हामी त्यो मैले तिमीलाई दिएको थिएँ नि बम्पर ज्याकेट के,
ए त्यो त यहाँ छैन होला। तिमीले त्यो खोजेकै पिस त पाउँदैन कि ठ्याक्कै ट्याक्कै त। के एउटा पार्कै हाल्ने हो?
यस्तो वाला चाहिँ पाउनु
छैन होला नि त पम्परमा। ओए खसी है सुजल। अब चाहिँ सही हो। सुजललाई चित्तै बुझिरहेको छैन सामानहरूले, सुजलको सपिङ नै।
हुन्छ हुन्छ र
हँ खोइ मलाई थाहा छैन यार, के भन्ने यार त्यो। सो गाइस सुजलले चाहिँ सपिङ जस्तै खै यता खै।
ठिक छ यार, यो ठिक छ नि।
अँ ल यो ठिक छ है।
अनि धेरै पनि छैन, यो पनि ठिक छ, पछाडि पनि ठिक मिडियम छ, ठिक्क छ कि प्रिन्ट।
खै यसको प्रिन्ट यस्तो यो हेर्नुपर्छ क्या, यस्तो हेर्नुपर्छ। राम्रो लाग्यो
लुकिङ फर म्याम। यो ठिक छ,
यो, ठिक छ। यो 10मा 10।
10मा 10।
अनि के भन्छ, यो ग्रिनमा चाहिँ प्रिन्टमा लाउने क्या, सानो प्रिन्टमा लाउने?
ग्रिन रोजेको तिमीले यो त नलैजाऊ भयो, मलाई जोत लगाइसक्यो यार।
ग्रिन होइन, यो छैन त, यो भएन। पछाडि हेरेरै मलाई नि मन परेन।
यो चाहिँ ठिक छ कि होइन? तिमीले होइन काममा गरेर गयो भने सुजल,
तर ब्ल्याकै धेरै लगायो ठिक छ क्या हामीलाई, ब्ल्याक र व्हाइट।
किन भन्दाखेरि यो लैजाऊ, योसँग चाहिँ यो टी सर्ट भित्र हालेर लाऊ, अलिकति ज्यान फिटनेस भएको अझ बबाल देख्थ्यो यार। कसम खै है बुढी थाहा भन्दाखेरि
फिटनेस छ त झन्। ओइ भयो, धेरै नजस्ती
व्हाइट पनि लाउनु।
यो त यो त छ नि यसमा त भित्र टी सर्ट हालेको लाउनु सही हुन्छ जस्तो लाग्छ मलाई त।
किन यो पनि ठिक छ क्या भान्जे, यो पनि ठिक छ नि त होइन।
खै not bad है, Not bad.
ठ्याक्क
सपिङ त जस्तै हान्ने त बा।
यो दुइटा भयो। कति लैजाने है टी सर्ट?
त्यसो त हालाकि 5-6 वटा कोठा बस्न चाहिन्छ कपडाको यहाँ।
सेभेन सिटर यो यसमै
हामी त ब्ल्याकै हो अब।
ब्ल्याकै हो
मैले त यसमा ब्ल्याक खोज भनेको अघि नै, यसमा
कुनमा यस्तोमा
यसमा पाउँदैन।
पाउँदैन।
यो त अलि जोतै कलर रहेछ, आर्किटेक्ट्सको हो।
यो त उसको रहेछ नि, आर्किटेक्ट्सको रहेछ। ट्रेकिङ होइन यो त, ट्रेकिङलाई बेस्ट हुन्छ नि यो त।
ब्ल्याकमा लाउँदा अर्को यसमा पनि छ क्या, पैसा चाहिँ चर्को त चर्कै
भान्जा
ओ my गड, सुजलले आज कपडा त ध्वस्तै किन्ने।
भयो। यसमा पाउँदैन।
ल सुजल अब हल्का भन्दा त यहाँ सपिङहरू कस्तो के कस्तो भयो होइन?
त्यो सनिस मोटो भ्लगबाट आउनु हल्का डिस्काउन्ट हुन्छ है यहाँ।
अरू दाइले चाहिँ प्राइस चाहिँ अब
अरू के होइन सनिस मोटो भ्लगबाटै आइन्छ, हल्का डिस्काउन्ट हुन्छ।
ढुक्क ढुक्क हुन्छ।
कि त सुजल भ्लग्स आउनु पऱ्यो कि त
अनि पोखरा ट्रेड मलमा हाम्रो पसल चाहिँ पोखरा ट्रेड मलमा ब्रदर्स एन्ड ब्रदर्स
अब यहाँ दुइटै हामी पनि खुसी, दाइ पनि खुसी, एकदम प्राइसहरू चित्त मिलाएर चाहिँ टक्क लाएर होइन, सबै कुराहरू सबै चट्ट मिलेको होइन।
ट्याक्कै एकदम राम्रो प्राइसमा दिन्छ भाइले।
तपाईँहरूलाई अब विदेशको सिलसिलामा जाँदैन हुन्छ भने पनि जाडा कपडा पनि हामीसँग प्रशस्त रहेछ यहाँ चाहिँ होइन।
सामानहरू मजाले बाहिरबाट देखाइदिन्छ,
त्यही नै हो पसलको कुराहरू चाहिँ धेरै भन्नुपर्दा चाहिँ त्यही नै हो।
बाहिरबाट पनि।
देखाउँछु दाइ ढुक्क भन्न। अब सुजलले चाहिँ मिठो सपिङ गरेँ होइन, खै देखाउँछ सपिङहरू, सुजहरू कति दुइटा सुजहरू हालेँ, ट्र्याकहरू पेन्टहरू टन्नै हालेँ होइन। अब के के पिस भनेर त अब पछि अब सुजललाई थाहा होला। जे होस् हामीले चुज गऱ्यौँ क्यारे मिलायौँ क्यारे होइन, खुसी पनि सुजल होइन।
ठिक छ,
सुजलको सपिङ देखेर म पनि एकदम खुसी छु। प्राइस पनि एकदम ठिक छ, एफोर्डेबल प्राइस नै छ।
कपडा पनि ठिकै हाल्यो होइन।
कपडा पनि अब सुजलले धेरै नै कपडाहरू हाले, सो त्यही नै हो। अब चाहिँ हामी यहाँबाट जानुपर्ने हुन्छ सट्ट लगाएर। ल सुजलको मामा है उहाँ चाहिँ, हामीहरू मामा, सुजलको मामा।
बुवा भन न, बुवा के
है मामा सरलाई चाहिँ मैले भने नि भ्लगमा त्यही भन्दा छ नि, सो त्यही नै हो।
ठिक छ।
पसलको गिफ्ट है सुजललाई चाहिँ यहाँबाट दाईहरूले गिफ्ट हान्दैन त, बुवाले गिफ्ट हान्दैन स्पेसल्ली
कस्तो रहेछ?
हस्, मैले गिफ्ट हानिदिएँ बाबुलाई।
ए
बाबुलाई सबैलाई।
सपिङ गरेकोमा धन्यवाद।
ल बुवा ल, ओके, बस्नु जानुहोस्।
के अरे यात्रा सफल रहोस्।
ल बुवा ल, ए ल एकदम
विदेशको यात्रा सफल रहोस् सुजलको, खुसी छ भने होइन। अब यति भएपछि चाहिँ केही मन कुराउने बाटो छैन है।
छैन।
ल दाइ गयौँ है हामी।
ल त है, पछि आउँछ
अब चाहिँ हामी चाहिँ यहाँबाट सुजलको सपिङ गऱ्यौँ क्यारे होइन। अब हामी कहाँ गइन्छ?
पिरौँ त
अब चाहिँ हामी बिरौटा गइन्छ, अनि त्यसपछि चाहिँ हामी अब कता गइन्छ थाहा छैन है। त्यो भ्लगतिर पनि हेरौँ। त्यहीबाट अब हामी चाहिँ यहाँबाट जान्छौँ। सुजलले चाहिँ कपडाहरू चाहिँ मस्त मिलाएर किनिदिनु भयो, उहाँ मामाले चाहिँ मिठो डिस्काउन्ट गरिदिनु भयो। उहाँको नि आफ्नो पसल छ बिरौटामा, आइदिनु होला, अघि मैले देखाइसकेँ। सो त्यही नै हो।
फेरि देखाउने हो कि? फेरि देखाउने हो कि?
अब फेरि देखायो। अब चाहिँ हामी फेरि जान्छौँ।
Keep watching. चाहिँ हामी झऱ्यौँ होइन, ठ्याक्क बिरौटा। अब सुजलको सामानहरू पुऱ्याइनु पऱ्यो। लगभग सुजलको सपिङहरू भयो। अब एक दुईवटा सामानहरू त्यहाँ पाएनौँ हामीले। अब यहाँ चाहिँ यहाँबाट झर्नुपर्ने हुन्छ सट्ट लाएर। सुजल चाहिँ सायद भोलि जान्छन् होला काठमाडौँ। अब यो भ्लग चाहिँ कहिले आउट, अब आज एडिट गरेर भ्याइयो भने आजै आउट गर्छु भ्लग। अब चाहिँ हामी सट्ट बिरौटा जान्छौँ होइन। अब मोटो भ्लग धेरै हाल्यो भने लामो हुन्छ भ्लग, त्यही भएर अब यही त हो पोखरामा होइन। सो म भ्लग चाहिँ यहाँ बन्द गरिदिन्छु, तल गएर चाहिँ अब के हुन्छ देखाउँछु फेरि है त गाइज, किप वाचिङ। चाहिँ झोला जोकिङ, सुटकेस प्याकिङ, सर्ट लाएर 47 केजी हो कि
जम्मा 15 केजी है।
तिम्रो सुटकेस कति हो?
आइ त्यत्रो सामान छ्याल छ उस त।
अनि
सो गाइज हामीले चाहिँ अब सुजलको सामानहरू सबै जोख्यौँ, कति 16 केजी हो कति केजी भयो थियो टोटल चाहिँ हामीले त्यहाँ अहिले बोल्न मिल्यो कि मिलेन, आवाज आयो कि आएन थाहा भएन। सबै गरेर टोटल चाहिँ हामीले 47 केजी चाहिँ लान पाउँदो रहेछ। 47 केजी चाहिँ अब त्यो एउटा सुटकेस चाहिँ प्याकिङ गरेको थियो सुजलले त्यहाँ है, एकछिन प्याकिङ गऱ्यौँ। अब
फेरि त्यो हुडसुट लिएर आउनु पर्ने रहेछ नि बुटोल भएको।
सुजलले चाहिँ हङकङ बजार जाऊँ न त, हङकङ बजारको चिनो भनिरहन्। हङकङ बजार आइसक्यौँ होइन। सुजललाई बाँकी सामानहरू सबै त्यहाँ किन्यौँ ट्रेड मलमा। अब हल्का चप्पल सप्पलहरू पाइएन उता चाहिँ मनपर्ने, त्यसपछि उस यताको मौकाको लिएर जाऊँ भनेर चाहिँ हङकङ बजार सट्टा अब चाहिँ चप्पल किन्न जान्छौँ।
हङकङ बजारमा
चप्पल चाहिँ हामीले यहीँ अगाडि नै किन्नु पऱ्यो। के छ विचार?
ठिक छ, जहाँ राम्रो पाउँछ त्यही किन्ने। अब सनिसलाई थाहा नि त, अब पोखराको चलपल मान्छे अब थाहा होला मलाई।
मलाई थाहा पनि छैन।
अन्त म त अब गाउँको मान्छे परेँ है।
ल अब हामी चाहिँ यता हामी ठ्याक्क ठाउँमा आइसक्यौँ होइन। सट्ट अब सुजललाई चाहिँ यहाँ अब विदेशी लाउरे म लिएर आउँछु भन्थ्यो नि एकचोटि, थाहा छैन। अब सुजललाई चाहिँ यहाँ चप्पल जुत्ताहरू देखाउनु पऱ्यो चक्कर दाइ होइन। के के किनिदियो देखाउनु।
देखाउनु म हेर्छु।
सपिङ त आज चलेको चलेछ है, कहिले कता कहिले कता सुजलले।
चप्पलै हो कि मेन चाहिएको त मलाई, मेन अहिले चाहिएको चप्पल हो।
लैजाऊ अब तिमीले के के लाने हो।
अलि सानो भयो क्या मलाई यो चप्पलै आउने हाम्रो ठुलो यो डिजाइन।
कस्तो साइको
यो मम्मी अलि ठिकै छ कि ल्याउनु त यो चाहिँ के हो
लैजाऊ न तिमीलाई कस्तो लाग्छ।
यो
हामी चाहिँ अहिले आउने गेटमै छौँ है हामी सुरुमै। अनि अब विदेशलाई चप्पल चाहियो नि, लगभग हामीले सबै सामानहरू किन्यौँ होइन। अब सुजहरू पनि यताउति सबै लगाएर किन्यौँ, यहाँ चाहिँ चप्पल किन्यौँ। अब चाहिँ सट्ट जानुपर्ने हुन्छ रुमतिर। म चाहिँ अब रुमतिर जान्छु होइन। अब त के भ्लग गर्नु है, अब त अँध्यारो हुन लागिसक्यो। बेलुका अब भेटिन्छ होला, तर त्यो चाहिँ अफ the camera हुन्छ है, किन भन्दाखेरि रातिमा अब के भ्लग गरेर राख्ने होइन। अब यही भिडियो ठिक्क हुन्छ होला। के भन्छ सुजल? बरु सुजललाई चाहिँ छोड्न गएको भिडियो चाहिँ सायद आउँछ होला कि आउँदैन, टाइम मिल्यो भने आउँछ र तर आउँदैन, आउँछ आउँछ भनेर आएन भने चाहिँ मजा आउँदैन।
अर्को नेक्स्टमा आउन
त्यही भएर चाहिँ राति पनि हुनसक्छ।
राति पनि हुन्छ नि,
त्यही नै हो गाइज होइन। अब चाहिँ म रुममा जान्छु सर र भ्लग कस्तो भइरहेको भिडियो तपाईँहरूलाई चाहिँ अब म चाहिँ भ्लगको इन्डमै छु। म चाहिँ भन्छु म यतिबाट जाऊँ रुममा,
यता
त्यहाँबाट छिर्छु। अब चाहिँ सर जानुपर्ने हुन्छ गाइज। मोबाइलमा चार्ज छैन कि, त्यही भएर मोबाइलबाट भ्लग अहिले त्यहाँ यस्तो उस्तो भनिनँ। सुजल गएँ, उसलाई त केही सुनेकै छैन यार, हतार भएर है। अब म चाहिँ जान्छु। Thanks for watching, keep loving, keep supporting. धेरै पछि चाहिँ आज भ्लग गराएको थिएँ, होप भ्लग राम्रै बन्यो होला, राम्रै भयो होला। तपाईँहरूले हेरेर साथ दिनुभयो त्यसको लागि thanks for it. Stay safe, ride safe, see you in next vlog guys, bye.